मेरो दाइको ढाडमा यत्रो यत्रो घाउै घाउ थियो त, भाटाले हिर्काएर गाउँमा पकाउनु जस्तै गरेर पकाएँ भन्नुभयो। अनि मैले पकाएँ दाइ, अनि दाइ नखाइकन सुत्नुभयो। मेरो दाइलाई त यत्रो बाटाले यस्तोमा हिर्काएको ढाडमा होइन। मेरो दाइ त्यो समातिसकेपछि मेरो दाइ हरारो न हरारो भयो। ब्यागहरू कहाँ छ त लिन जानु भने दाइ 3:30 बजी उठेर जानुभयो। मेरो दाइ यत्रो वर्ष भयो, मेरो दाइले धेरै पीडाहरू मनमा लिएर हिँड्नुभयो होइन। मैले झगडा पर्दाखेरि दाइ म घरमा भन्छु भन्दाखेरि मेरो दाइले नभन्। हजुर, मेरो दाइको जस्तो अवस्था कसैको पनि नआओस्। अबसम्म मेरो दाइलाई जस्तो चाहिँ कसैलाई पनि यस्तो पीडाहरू कसैलाई पनि नपरोस्।
नमस्कार, शीतल भेट बस्यालको स्वागत छ। दर्शकवृन्द, आज एउटा यस्तो घटनालाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछु जुन घटना पत्याउन पनि गाह्रो हुन्छ। आजभन्दा 3 दिन अगाडि शनिबार एकजना व्यक्ति सम्पर्कविहीन हुन्छन्। उदयपुर जिल्ला कटारी नगरपालिका 2 ग्रासका वर्ष 33 का हरि खड्का एकाएक शनिबारदेखि सम्पर्कविहीन हुन्छन्। दिन बित्छ तर उनी सम्पर्कमा आउँदैनन्। खोज्दै जाँदा खोज्दै जाँदा एउटा झाडीमा उनको लास फेला पारिएको हुन्छ। किरा परेको र गनाएको अवस्थामा लास फेला पर्छ। हत्या कसले गर्यो अनि कसरी भयो, यो विषय रहस्यात्मक बनेको छ। समादरणीय दर्शकवृन्द, यो घटना काठमाडौँ च्याखेलमा भएको हो। काठमाडौँ बालकुमारी च्याखेल नजिकै एउटा लास भेटियो। त्यो लास उदयपुर जिल्ला कटारी नगरपालिका वडा नम्बर 2 ग्रासका वर्ष 33 का हरि खड्काको थियो। दर्शकवृन्द, लास फेला परिसकेपछि हस्पिटलमा पोस्टमार्टमको लागि पुलिसले लिएर गयो र हरि खड्काकै श्रीमतीलाई अनुसन्धानको लागि प्रहरीले नियन्त्रणमा लियो। सँगै दुईजना अन्य व्यक्तिहरूलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। सोही घटनाको बारेमा हामी स्थलगत रिपोर्टिङमा पनि गएका थियौँ। घटना भएको स्थल यस्तो छ, हेर्नुहोस्। दर्शकवृन्द, भोलिपल्ट पुनः मृतकका आफन्तहरू गाउँदेखि काठमाडौँसम्म आए र हामीले मृतककी बहिनीलाई सोधेका थियौँ, घटना कसले घटाएको हुन सक्ला? बहिनी भन्छन्, भाउजूले पहिलेदेखि नै दाइलाई कुट्ने पिट्ने र दाइलाई गाली गर्ने जस्ता क्रियाकलापहरू गरिरहने र आफूले पनि धेरै पटक छुट्याएको, दाइलाई निर्घात कुटिरहेको र पर पुरुषसँग लागेर दाइलाई आफ्नै भाउजूले मारेको हो भन्दै बहिनी यसरी रोएकी छन्। यो पनि हेर्नुहोस्।
मेरो दाइ यत्रो वर्ष भयो, मेरो दाइले धेरै पीडाहरू मनमा लिएर हिँड्नुभयो होइन। मैले झगडा पर्दाखेरि दाइ म घरमा भन्छु भन्दाखेरि मेरो दाइले नभन्, तँलाई मारिदिन्छु म, तँसँग बस्दिनँ, म डिभोर्स दिन्छु, तँसँग बस्दै बस्दिनँ भन्नुभयो होइन।
दर्शकवृन्द, आफ्ना आफन्तीहरूले त्यही भाउजूले र हरि खड्काकै श्रीमतीले मारेको हो, हत्या गरेको हो भन्दै आरोप लगाइरहेका छन् र घटना कसले घटाएको हो भन्ने कुरा रहस्यात्मक छ। अनुसन्धानले यो पनि एक दिन पत्ता लगाउला। हामीले प्रहरी प्रशासनसँग पनि सोधेका थियौँ, हामी अनुसन्धानमा छौँ। उनकै श्रीमती र अन्य दुईजनालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान जारी छ, सत्य तथ्य छिट्टै नै हामी सार्वजनिक गर्छौँ भन्दै थिए। समादरणीय दर्शकवृन्द, यस्ता प्रकृतिका यस्ता खालका घटनाहरूले समाजलाई कतातिर लैजाँदैछ। दर्शकवृन्द, मृतककै बहिनीसँग गरिएको यो कुराकानी पनि हेर्नुहोस्, सँगै उनका आफन्तहरूसँग पनि कुराकानी गरेका छौँ, यो पनि हेर्नुहोस्।
आफ्नो दाईको त्यसरी लास भेटियो बाटोमा, यो विषयमा भनिदिनुहोस् न।
हजुर,
दाईको बारेमा पहिला के कसैले हो कि भन्ने के छ
कसैले होइन, भाउजूले नै मान्छे लगाएको हो कि भन्ने चाहिँ हामीलाई शङ्का लागिरहेछ।
है?
हजुर,
तपाईँलाई योभन्दा अगाडि चाहिँ दाईले कहिले खबर गर्नुभएको थियो?
दाइले हामीलाई खबर गर्नु भएन। हामीले खबर दाइ हराउनु भएछ शनिबार 7 बजे होइन।
हजुर
अनि मेरो दाइ हराउनु भएछ, हामीलाई थाहा भएन। भाउजू आफ्नो आफ्नो मान्छे ल्याउने आफू आफू खोज्ने गर्नुभयो, हाम्रो फ्यामिलीलाई थाहा दिनु भएन होइन।
हजुर।
अनि मलाई कोठामा बस्ने, यतापट्टि बस्ने, यता छेउको कोठाको मान्छेले मलाई के भन्यो भन्नुहुन्छ भने, तेरो दाइ हराएको छ, तेरो दाइ आछ त्यहाँ, तेरो कोठामा म बर्मखेल बस्छु, मेरो दुईवटा भाउजू हुनुहुन्छ मेरो जेठी भाउजूसँग म बस्छु होइन, पहिला म कान्छी भाउजूसँग बस्थेँ। कान्छी भाउजूसँग बस्दा दाजु भाउजूको धेरै झगडा भयो। झगडा भएको गर्दाखेरि म बस्न सकिनँ त्यहाँ दाइ भाउजूसँग। अनि म बस्न सकिनँ। बस्न नसकेपछि मैले गएँ, म जेठी भाउजू बर्माखेल बस्नुहुन्थ्यो, उहाँ गएँ, उहाँ भाउजूसँग गएर बसेँ। उहाँ बसेपछि मलाई भाउजूले फोन सोन केही गर्नु भएन। मलाई पहिले काहीँ दाइले चाहिँ के छ भनेर फोन गर्नुहुन्थ्यो होइन। अनि त्यति फोन गर्नुहुन्थ्यो, भाउजूले मलाई कहिले फोन गर्नु भएन। अनि मेरो दाइ शनिबारको दिन 25 गते मेरो दाइ हराउनु भएछ 7 बजे होइन। अनि मेरो दाइ हराउनु भएछ। मेरो दाइ हराउँदाखेरि मलाई भाउजूले हाम्रो फ्यामिलीमा कसैलाई थाहा दिनु भएन। अनि कसैलाई थाहा दिनु भएन। थाहा नदिएपछि हामीले कोठामा शनिबार हराउनु भएको, सोमबार कोठामा यता बस्ने मान्छेले 9:30 बजे फोन गरेर भन्यो, तेरो दाइ त्यहाँ तेरो कोठामा आछ, जेठी भाउजूपट्टि आछ भनेर सोध्यो। मैले भने छैन आएको भनेर भने। अनि होइन नढाँट्ने, किन ढाँट्छस् तैँले भनेर भने। मैले भने किन ढाँट्नु, मान्छे जस्तो हराएको चिज होइन, ढाँटेर हुन्छ भनेर भने। छैन मेरो भाउजू आउनुभएको, दाइ आउनुभएको छैन त्यहाँ भने। अनि त्यसो भन्दाखेरि तेरो दाइ शनिबारदेखि हराएको भने। अनि त्यसो भन्दाखेरि शनिबारदेखि अब मेरो दाइ हराएको रहेछ त हाम्रो फ्यामिलीलाई थाहा दिनुपर्छ कि पर्दैन? अनि आफू आफू लाग्ने कोठैबाट मेरो दाइ हराउने, अनि आफू आफू लागेर खोज्ने, अनि हामीलाई थाहा नदिने। अनि मैले के भने भने अनि हामी आफू आफू लागेर हराउने, आफू कोठैबाट हराउने, आफू आफू लागेर खोज्ने, के गर्नुभएको भाउजू तपाईँले भनेर मैले भाउजूलाई फोन गरेँ। अनि भाउजूलाई फोन गर्दाखेरि भाउजूले के भन्नुभयो, खोजिरहेछौँ हामीले भनेर भन्नुभयो। खोजिरहेछु भन्दाखेरि तपाईँहरू आफू आफू लागेर खोजेर हुन्छ, हामीलाई थाहा दिनु पर्दैन? हाम्रो घर फ्यामिलीलाई न मेरो बाबा मम्मीलाई थाहा छ, न कसैलाई थाहा छ, कसैलाई पनि थाहा छैन, थाहा दिनु पर्दैन तपाईँले भनेर भने। अनि यत्रो दिनसम्म मेरो दाइ हराउनु भएछ, तपाईँले किन नभनिकन बस्नुभएको भन्दाखेरि अनि तपाईँले अरू अरूलाई फोन गरेर भन्न लगाउने भने मैले। अनि मैले अरूलाई फोन गरेर लगाएको होइन, उनीहरू आफू आफूले फोन गरे। त्यत्रो 4 दिनसम्म मेरो दाइ हराउनु भएछ होइन। 4 दिनसम्म मेरो दाइ हराउँदाखेरि एकचोटि फोन गर्नु भएन हामीलाई भाउजूले। अनि एकचोटि फेरि 10 बजे राति आइतबारको दिन शनिबार मेरो दाइ हराउनु भयो, 10 बजे राति फोन गरेर के भन्नुभयो, 10 बजे राति फोन गर्नुभएछ एकचोटि। मेरो नम्बर सेभ छैन, अहिले नयाँ नम्बर चलाउनुहुन्छ भाउजूले होइन, धेरै नम्बर चलाउनुहुन्छ। अनि धेरै नम्बर चलाएर आइडीहरू फेसबुक पनि धेरैवटा खोल्नुभएको छ, धेरै नम्बर चलाउनुहुन्छ। अनि मलाई नम्बर थाहा थिएन भाउजूको, विष्णु खड्का।
के छ भाउजूको नाम?
अनि भाउ धेरैवटा नम्बर चलाउनु मलाई थाहा थिएन। मैले नि 10 बजे राति फोन आयो। अनि मैले 10 बजे राति फोन आउँदा नयाँ नम्बर आयो, मैले फोन उठाइनँ। राति राति एकचोटि आयो, दुईचोटि आएको, दुईचोटि तिनचोटि आएको भए त उठाउँछु भनेको थिएँ, एकचोटि भन्दा आएन, मैले फोन उठाइनँ। अनि फोन नउठाएपछि अनि सोमबारको दिन कोठामा बस्ने मान्छेले फोन गरेर भन्यो मलाई, तेरो दाइ हरायो, शनिबारदेखि हराएको, अहिलेसम्म भेटेको छैन भन्यो। अनि त्यो भनिसकेपछि मैले भाउजूलाई फोन गरेर भन्दाखेरि किन तपाईँले यसो गरेको, मेरो दाइ हराउँदा हामी थाहा नपाउने भने। अनि म खोजिरहेको छु, हामीलाई माया छैन भने। मैले केही पनि भनिनँ। अनि केही नभन्दाखेरि मैले के भनेँ भने, अनि म सरासरी काममा गोर्खु हो मैले काम गर्ने होइन, म गोर्खु गएँ, गोर्खु मैले काम गरेँ, मैले साउलाई पनि यस्तो यस्तो भएछ, म एकचोटि कोठा जान्छु भनेर मैले 2 बजे निस्केर आएँ कामबाट। अनि कोठामा आउँदाखेरि भाउजू अनि यता बस्ने कोठामा बस्ने दिदीहरू भएर गफ गरेर बस्नु भएछ। अनि गफ गरेर केही कुरै गर्नु भएन। अनि त्यो बरु अरू अरू दिदीहरूले भन्नुभयो, दाइ हराएको अस्ति नैदेखि हो तेरो, अहिलेसम्म भेटिए होइन, अन्त अन्त अब साथीहरूसँग गएर बसेको छ कि भनेर भने। अनि भाउजूले केही भन्नु भएन। अनि मैले भने अनि किन तपाईँले रिपोर्ट दिन जानु भएन भाउजू भन्दाखेरि, रिपोर्ट दिन किन नगएको भन्दाखेरि फोटो छैन भने भाउजूले होइन। अनि मोबाइलमा फोटो पनि माया गर्ने हो भनेदेखि, मेरो दाइलाई माया गर्ने हो भनेदेखि त फोटो हुन्थ्यो नि त मोबाइलमा होइन, एउटा फोटो नभएको मोबाइलमा मेरो दाइको अनि फोटो रहेनछ। अनि दिदीले अनि तपाईँले पहिले पहिले थियो त मोबाइलमा फोटो तपाईँले भन्दाखेरि, अनि दिदीले मोबाइल साटेर लगेछ, दिदीको मोबाइल हो भनेर भन्यो। अनि त्यसो भन्दाखेरि अनि मैले भने यही फ्रेममाहरू पहिला पहिला बिहेको फोटोहरू रहेछ होइन, अनि यही फोटो भए पनि हुन्छ, यही फोटो लिएर हिँड्नुहोस् त तपाईँ भनेर भने मैले। अनि त्यो भनेपछि अनि हामी निवेदन दिनलाई आउँदै थियौँ होइन, गेटबाट नि मामाहरू पनि आउनुभएछ। अनि मामाहरू आउनुभयो, मामाहरू आएपछि फेरि एकछिनपछि बस्नुभयो। मामाले सोध्नुभयो, तिमीले पनि किन हामीलाई यत्रो दिनसम्म भान्जा हराउनु भएछ, तपाईँले किन हामीलाई नभनेको त भान्जी, अनि कहाँ गएको हो खोज्नु पर्दैन तिमीले, यत्रो दिन भइसकेको रहेछ भन्नुभयो। अनि मामा मैले त काममा गएको होला भनेर भने, मामा आउँछ होला भनेर भने, अनि मैले नभनेको भनेर भने। अनि त्यसो भनिसकेपछि लु हिँड निवेदन दिन भन्नुभयो होइन। अनि निवेदन दिएर आयौँ। निवेदन दिँदाखेरि फोटो खोज्यो, फोटो अनि त्यही एउटा त्यही फोटो देखायौँ होइन। अनि त्यही फोटो देखाएपछि अनि जाउलाखेल जाऊ भन्यो होइन। अनि बालकुमारीबाट बालकुमारी पुलिसहरूले जाउलाखेल जाऊ भने मामाहरू आउनुभयो, म आइनँ, म चाहिँ अनि ढिला भइसकेको थियो, मलाई साँखु जाने गाडी पाउँदैन भनेर म 5:30 बजे निवेदन दिएर म निस्केँ। अनि मामाहरू यहाँ आउनुभयो, यहाँ आएर अब के के भन्यो त मलाई थाहा भएन होइन। मामाहरू जानुभयो। अनि भोलिपल्टको दिन चाहिँ बिहानै भिनाजु, उहाँ हाम्रो एउटा भिनाजु हुनुहुन्छ बाबुराम भिनाजु होइन, उहाँसँगै काम गर्ने भएकोले गर्दाखेरि भिनाजुले पनि अलिअलि कुरा हामीसँगै काम गरेको भनेर निवेदन दिँदाखेरि पुलिससँग कुरा गर्नुभएको थियो। मेरो भिनाजुलाई, मेरो भिनाजु हो बाबुराम, अनि भिनाजुलाई बोलाएछ, बिहानै फोन गरेर बोलाउनु भएछ। अनि बिहानै फोन गरेर आउँदाखेरि भिनाजुलाई मामाले फोन गर्नु मलाई, बाबुराम भिनालाई त पुलिस चौकीमा बोलाएको छ, तिमी पनि आऊ, अब खोज्न जानुपर्छ हामी भनेर भन्यो होइन। अनि खोज्न जानुपर्छ सबैजना भएर भनेर भन्नु। अनि आएँ म, आउँदाखेरि अनि पुलिस चौकीमा आयौँ, कुरा गऱ्यौँ। अनि कुरा गर्दाखेरि के के हो भन्दाखेरि पुलिस चौकीमा मैले सबै भनेँ। मैले कोठामा पहिला म 1.5 महिना बसेको होइन, सँगै सँगै बस्दाखेरि झगडा हुने, चक्कु निकाला गर्ने होइन, अनि हानाहान गर्ने। भाउजू चाहिँ दाइ त अब ढाल्ने काम गर्नुहुन्छ होइन, ढाल्ने काम गरेर अलिअलि रक्सी खानुहुन्छ, जिउसु दुख्छ भनेर खाएर आउनुहुन्थ्यो। दाइ खाएपछि खाना लाग्यो भने खानै नखाइ सुत्दिनुहुन्थ्यो होइन। अनि भाउजू चाहिँ के गर्नुहुन्थ्यो भने अब दाइ निदाइसकेपछि यताउता कोठाको मान्छेहरूसँग जाने, रक्सी खाने आउने होइन भाउजू हजुर।
भाउजूले।
अनि रक्सी खाने आउने, रक्सी खाएर आइसकेपछि अनि निदाउनुहुन्थ्यो मेरो दाइ। खाना नखाइकन निदाउनु भयो भने 12 बजे राति 1 बजे राति उठेर भने खाना चाहिँ खानुहुन्थ्यो रक्सीले छोडेपछि होइन। अनि छोडेर अनि खानुहुन्थ्यो खाना। अनि भाउजूले, म त्यहीँ थिएँ त्यो झगडा हुँदाखेरि चाहिँ, त्यतिखेर चाहिँ म त्यहीँ बस्थेँ। अनि खाना खानुभयो, अनि म खाना खान उठ्नु भएछ दाइ होइन। अनि उठ्दाखेरि भाउजू पुरा खाएर मातेर बसिरहेछन्। अनि मातेर फेरि हेर्नु मेरो भाउजू मातेपछि 12 बजे 1 बजे रातिसम्म फेसबुक चलाएर बस्नुहुन्छ। अनि त्यतिखेर फेसबुक चलाउने, दाइ निदाइहाल्नुहुन्छ, उसलाई मतलब छैन दाइ निदाएपछि। अनि फेसबुक चलाउने, फोनमा कुरा गर्ने, सबै थोक गर्नुहुन्छ। अनि दाइ बिउजिनु भएछ, दाइ बिउजेपछि खाना खान थाल्नु भएछ होइन। अनि त्यतिखेर के लोकल कुखुरा ल्याएको थियो। अनि लोकल कुखुरा ल्याउँदाखेरि दाइले के भन्नुभयो मलाई, मैले ग्वार्खु जा बहिनी, बालकुमारीदेखि म ग्वार्खु गएँ, दाइले लोकल कुखुरा खाने मासु लिएर आइज भन्नुभयो। मैले लोकल कुखुरा लिएर आएँ, मासु लिएर आएँ। अनि लिएर आएपछि तैँले गाउँमा पकाउने जस्तै गरेर पकाएँ भन्नुभयो होइन। अनि मैले गाउँमा पकाउने जस्तै गरेर पकाएँ भन्नुभयो। अनि मैले पकाएँ दाइ। अनि दाइ नखाइकन सुत्नुभयो। अनि नखाइकन सुत्नुभयो। अनि नखाइकन सुतेपछि मैले चाहिँ थोरै खाएर यतापट्टि कोठामा सुत्न आएँ। अनि सुत्न आएपछि अनि भाउजूले खाएर गएछन् 11 बजे राति होइन। खाएर गएपछि अनि झगडा भएछ। अनि झगडा भएपछि अनि मेरो दाइलाई भात खान, अनि दाइ मैले झगडा हानाहान परेछ, चक्कु निकालेर यत्रो बाटा छ कोठामा होइन, अनि त्यसले निकालेर हानाहान परेछ। अनि मेरो दाइलाई त झगडा भएछ। अनि यता कोठाको मान्छेले भन्यो, अनि ए तेरो दाइ त, तेरो दाजु भाउजूको त झगडा भएछ, आइज न त, आइज न भनेर बोलाउनु भयो। अनि मैले सुरुमै गएँ होइन, मैले गएर ढोका खोलेँ। अनि ढोका खोल्दाखेरि मेरो दाइलाई त यत्रो बाटाले यस्तोमा हिर्काएको ढाडमा होइन। अनि ढाडमा हिर्काएँ, मैले त्यो खोज्न सकिनँ, खोज्न। अनि मेरो दाइलाई त एकैचोटि के घ्राप्पै थिचेर होइन, मेरो दाइलाई चाहिँ सुगर्ने ठाउँमा झ्याप्पै पक्रेर मेरो दाइलाई निलो न निलो पारिदियो त्यहीँनिर नै। तँलाई मारिदिन्छु, तँलाई मारिदिन्छु, म तँसँग बस्दिनँ, म डिभोर्स दिन्छु, तँसँग बस्दै बस्दिनँ भन्नुभयो होइन। अनि तँलाई मारिदिन्छु। मैले त्यो हात फुस्काउनै सकिनँ। अनि सबैजना भएर फुस्काएँ। अनि मेरो दाइ त्यो समातिसकेपछि मेरो दाइ अरारो न अरारो भयो। अनि त्यस्तो हुँदाखेरि मेरो दाइ अरानो अनि झुरुक्क उठ्यो। उठेपछि अनि झगडा भयो। अनि भाउजूले नि कोठाको सामान दराज थियो भर्खर ल्याएको होइन, थ्री पिस दराज थियो, दराज यसरी दराज सर बडाङ बुडुङ भाँच्नु भयो होइन। अनि भाँच्नु भयो। माइती कान्छी भाउजूको गुल्मी हो। अनि गुल्मीबाट एउटा हक्सा ल्याएको थियो होइन। कान्छी भाउजूले यसैले काट्छु भनेर हक्सा निकाल्यो कोठाबाट होइन। अनि त्यहाँबाट त्यो कोठाको मान्छेले सबैजनाले खोस्यो, हक्साको चाहिँ काट्न भ्याएन। अनि मेरो दाइलाई त्यसरी पिट्यो। अनि कान्छी भाउजू झगडा, उहाँ माइतीमा फोन गऱ्यो होइन, बाबा मलाई लिन आउनु, बाबा मलाई लिन आउनु भनेर 12-1 बजी राति फोन गऱ्यो। अनि त्यसरी फोन गरेपछि अनि फोन गऱ्यो। अनि फोन गरेर कोठाबाट सामान सबै निकाल्यो भाउजूले होइन। एउटा बानी के छ भने हेर्नुहोस्, झगडा भयो होइन, जति बजे जति बजे भए पनि होस्, 12 बजे 1 बजे 2 बजे झगडा भएपछि लुगा हाल्ने सुटकेसमा होइन, दुईवटा तिनवटा झोला बोक्ने निस्किहाल्ने के, 12 बजे 1 बजे जति बजे भए पनि। अनि निस्किने। अनि त्यतिखेर चाहिँ कति 12:30 1 बजिसकेको थियो होइन भाउजू निस्किँदाखेरि। अनि दाइले त्यति गर्दाखेरि पनि जाने भयो भनेर एउटा झोला बोकेर झोला चाहिँ खोसेर लुकाइदिनु भयो होइन। अनि खोजेर लुकाइदिएँ होइन, खोसेर 12-1 बजी राति दाइ पनि झोला बोकेर जानुभयो, बाहिर जानुभयो। अनि मलाई चाहिँ एकदम टेन्सन लाग्यो। अनि भाउजू त अर्को कोठामा गएर सुते होइन सबैजना। अनि दाइ झोला बोकेर गएपछि मैले चाहिँ नसुतिकन बसेँ होइन, नसुतिकन बसेँ। नसुतिकन बस्दाखेरि अनि दाइ कतिखेर आउनुहुन्छ भने दाइ 2 बजे 2:30 बजीतिर आउनुभयो होइन। अनि कोठामा दाइ एक्लै सुत्नुभयो। म त्यो रातभरि म निदाइनँ, म दाइ कहाँ जान्छन् कि भन्दै ढोका हान्न जाँदै, दाइ छन् कि छैनन् भन्दै ढोकाबाट च्याउँदै गरेँ। अनि ट्याक्क 3 बज्यो। अनि मैले 3 बजेपछि बच्चाको लुगाहरू थियो होइन, कहाँ राखेको थियो हराउँछ कि भनेर मेरो दाइलाई अनि मैले दाइ दाइ ब्यागहरू कहाँ छ त लिन जानु भने। अनि दाइ 3:30 बजे उठेर जानुभयो। अनि ब्याग लिएर गइसकेपछि मेरो दाइले ब्याग लिएर गइसकेपछि अनि त्यसपछि ब्याग लिएर आउनुभयो, कता साथीकोमा राख्नुभयो, फेरि लिएर जान्छ भनेर होइन। अनि साथीकोमा राख्नुभयो, साथीकोमा राख्दाखेरि राखेर आउनुभएछ। अनि आएपछि भाउजू अनि झगडा भएर अनि भाउजू माइती जानुभयो होइन। अनि दाइ त्यतिखेर कति 4 बजीतिर आउनुभयो, फेरि झोला कता राखेर दाइ अनि माइती जान्छ भनेर अनि झोला राखेर आउनुभयो। झोला राखेर आइसकेपछि अनि 7 बजे कति बजे थियो। अनि भाउजू आएपछि अनि बहिनी बोलाए भाउजूले होइन, बहिनी बोलाएर अनि झोला बोकेर गए। अनि बहिनीले लिएर गए दिदीलाई। अनि लिएर गइसकेपछि चाहिँ अनि मैले भने दाइ अनि किन दाइ अनि किन मैले अनि किन झगडा गर्नुभएको, के न्युमा झगडा भयो भन्दाखेरि म बहिनी उठेर भात खाँदै थिएँ होइन, 12 बजे।
म भन्छु दुई चारवटा कुरा।
अनि म भात खाँदै थिएँ, मेरो भात खाँदाखेरि मेरो पछाडिबाट ढाडमा यत्रो भाटा थियो होइन, मैले ढाडमा हेर यसरी हिर्काए पनि मेरो दाइको ढाडमा यत्रो यत्रो घाउै घाउ थियो त्यो भाटाले हिर्काएर। अनि त्यो भाटैलाई अनि दाइ अनि तपाईँले यत्रो गर्दाखेरि पनि तपाईँ किन योसँग बस्नुहुन्छ, छोडिदिनुहोस् भन्दाखेरि दाइले के भन्नुभयो, अनि छोड मेरो बच्चाहरूको माया छ मलाई होइन, बच्चाको मायाले गर्दाखेरि म कहीँ जान सक्दिनँ भनेर भन्नुभयो।
यो मेरो हरि खड्का भन्ने मेरो आफ्नो बडा बाबाको छोरो हो। ऊ चाहिँ करिब एक वर्ष अगाडिदेखि अर्को एउटा यो कुमार थिङ भन्नेसँग घनिष्ठ सम्बन्ध छ भन्ने कुरा मैले यस काठमाडौँमा नेपाली सेनाको ड्युटी गर्दाखेरि विभिन्न कारणबाट मैले थाहा पाएको थिएँ र यो घटनामा सम्मिलित भएका नेपाल प्रहरीबाट प्रशासनबाट हामीले लिएको यी व्यक्तिहरूलाई छिटोभन्दा छिटो नेपाल लाइट नेपाल र नेपाल प्रशासनहरूले छिटोभन्दा छिटो यो घटनाको दोषीहरूलाई कारवाही गर्न पाऊँ भन्नका लागि म यी नामहरू प्रसारित गर्न चाहन्छु। अन्दाजी वर्ष 19 को राज भम्जन, मकवानपुर जिल्ला गढी गाउँपालिका वडा नम्बर 4 धरमपानी घर भई हाल ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 9 बालकुमारी बस्ने। अन्दाजी वर्ष 19 को सागर यही घर भई हाल यही बालकुमारी बस्ने। अन्दाजी वर्ष 25 को कुमार थिङ, जो हाम्रो मेरो भाउजूसँग मेरो हरिको आफ्नो कान्छी श्रीमतीसँग घनिष्ठ सम्बन्ध गाँच्दै आएको कुमार थिङ यही मकवानपुर जिल्ला गढी गाउँपालिका वडा नम्बर 1 फुलबारी घर भई हाल यही बालकुमारी बस्ने।
सँगै काम गर्ने
र अन्दाजी वर्ष 23 को दीपक तामाङ यही मकवानपुर जिल्ला गढी गाउँपालिका वडा नम्बर 2 धरमपानी घर भई हाल ललितपुर महानगरपालिका 4 सुनाकोठी बस्ने। अन्दाजी वर्ष 24 को असल भम्जन यही घर भई हाल ललितपुर बालकुमारी बस्ने। अन्दाजी 23 को धर्ने भन्ने आरुष थिङ यही घर भई हाल ललितपुर सानागाउँ बस्ने। अन्दाजी वर्ष 20 को बुद्ध बमजम मकवानपुर जिल्ला गढी गाउँपालिका वडा नम्बर 1 फुलबारी गाउँ घर भई हाल यही ललितपुर बालकुमारी बस्ने। यी दोषीहरूलाई कडाभन्दा कडा नेपाल प्रशासनबाट कडाभन्दा कडा कारवाही छिटो हाम्रो अगाडि दिलाउन सके हाम्रो यो एउटा गुनासो र हाम्रो आत्मविश्वासको लागि सन्तुष्टि पुरा हुने भने यो लाइट नेपाललाई म हार्दिक अपिल गर्न चाहन्छु।
अहिले जस्तो प्रशासनले नि तपाईँहरूले दर्ता गर्नुभयो, त्यसपछि अनुसन्धानको भनेर कस कसलाई चाहिँ उनीहरूले चाहिँ सोधपुछ गरिरहेछ, बयान लिइरहेछ अथवा नियन्त्रणमा कसलाई ल्याएको छ?
हामीहरूले चाहिँ नेपाल प्रहरीलाई हामीले उजुरी खोजी गर्न पाऊँ भने हामीले निवेदन दिए अनुसार नेपाल प्रहरी प्रशासनबाट चाहिँ हामीले यी व्यक्तिहरूको नाम आज हामीले हाजिर गर्न पायौँ। तर यो मान्छेहरू कहाँ कहाँ छ भनेको हामीलाई यथावत कुराहरू अहिलेसम्म थाहा हुन आएको छैन।
यतापट्टि अलिकति आमाहरू पनि छिमेकी हुनुहुन्छ हो?
हजुर
आमा चिन्नुहुन्छ होला, के को हुनुहुन्छ? मैले अलिकति तपाईँहरूको नाता भन्नु।
चिन्छौँ, हाम्रो उयो छिमेकी हुन्, हाम्रो आफ्नै पर्ने हो।
छिमेकी।
अब हामी चाहिँ बर्माखेल बस्छौँ, उहाँहरू चाहिँ अब यता कहाँ नानी
उदयपुर गरास, कटारी गरास।
गर होइन यहाँ बसेको चाहिँ उहाँ चाहिँ पहिला चाहिँ गरस बालकुमारी बस्नुहुन्थ्यो, अब त थाहा थिएन। अन्त भएकोले गर्दाखेरि अब अहिले हामीले त अब मैले बेलुका सुनेँ, अनि तर अहिले हिजो बेलुका आउन पाइनँ, अनि आज आएको। अब हाम्रै आफन्तै हुन्।
अब हामीले त्यहाँ पुग्यौँ घटनास्थलमा पनि होइन, त्यो अब पुरै किरा लागिसकेको थियो, 2-3 दिन अगाडि नै त्यस्तो घटना भएको छ।
हजुर हजुर हजुर, शनिबार बेलुका भएको रहेछ।
आफ्नो दाइलाई त्यसरी विभत्स तरिकाले हत्या गरिएको छ, के भन्नुहुन्छ?
हजुर, मेरो दाइलाई हत्या गर्ने मान्छेलाई चाहिँ कडाभन्दा कडा कारबाही गरिदिनु होला। यदि कडाभन्दा कडा कारबाही गरिदिनु भयो योभन्दा फेरि त्यस्तो घटना नदोहोरियोस्।
अब यस्तो विभिन्न ठाउँमा होइन दिन दिनै घटना घटिरहेको छ कि आफ्नै आज तपाईँ आफै पीडित भएर प्रस्तुत हुन पर्यो होइन, आफ्नो दाइलाई त्यसरी हत्या गरियो, अब आफ्नै भाउजूले हो कि भन्ने शङ्का पनि तपाईँहरूमा छ।
हजुर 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 हजुर
अनि त्यहाँका केही आफ्नै काम गर्ने साथीहरूले पनि त्यो नाजायज सम्बन्धको कारणले हो कि भन्नुभएको छ है, त्यही हो तपाईँहरूको?
हजुर हो, हामीलाई शङ्का लागेको चाहिँ भाउजूबाट हो, भाउजूबाट। अनि भाउजूसँगै काम गर्ने त्यही दाइले नाम भनिहाल्नु भयो होइन, कुमार थिङ, मेन कुमार थिङ।
कुमार थिङ भन्ने चाहिँ उसँग यो
कुमार थिङ भन्नेसँग भाउजूको नराम्रो सम्बन्ध छ।
हजुर हजुर। अनि मेरो
नराम्रो सम्बन्ध, नराम्रो सम्बन्ध भन्दा पनि एउटै यो एउटा
हजुर,
यो मूर्तिमा काम गर्दाखेरि एउटै मूर्तिमा काम गर्दाखेरि बारम्बार भाउजूलाई दाइले म सुन्थेँ त त्यहाँ किन गइस् भन्दै हामीसँगै मिलेर काम गर्ने, पैसा बराबर बाँड्ने भन्ने कुरा हामीले विभिन्न माध्यमबाट हामीले थाहा पाएका थियौँ।
तचर दिने।
र अहिले आएर यो कुमार थिङको ठुलो हामीलाई यो माथि ठुलो आशंका लागेको छ। यो व्यक्तिलाई हामी छिटोभन्दा छिटो, अति छिटोभन्दा छिटो हामीले यो मान्छे व्यक्तिलाई सिभिल प्रशासन नेपाल सरकारले तुरन्त कारवाही गर्न पाओस् भन्ने हामीले अपेक्षा गर्दछौँ।
दाइले गरेको कुराहरू सम्झेर आँसु झार्नु भयो।
हजुर
दाइ त अहिले हुनुहुन्न।
हजुर
अब त्यो अहिले अब के भन्नुहुन्छ सबैलाई? यस्तो अवस्थामा हुन्छ नि त्यो दिनहरू दाइ
हजुर। मेरो दाइको जस्तो अवस्था कसैको पनि नआओस्। अबसम्म मेरो दाइलाई जस्तो चाहिँ कसैलाई पनि यस्तो पीडाहरू कसैलाई पनि नपरोस्। मेरो दाइ यत्रो वर्ष भयो, मेरो दाइले धेरै पीडाहरू मनमा लिएर हिँड्नुभयो होइन। मैले झगडा पर्दाखेरि दाइ म घरमा भन्छु भन्दाखेरि मेरो दाइले नभन्, घरमा नभन्, घरमा टेन्सन हुन्छ, मम्मीलाई टेन्सन भयो, मम्मी मेरो फेरि एकदम टेन्सन मान्नुहुन्छ होइन, नभन् भन्नुभयो। मैले त्यो आफ्नो आफन्तलाई कसैलाई पनि थाहा नदिए है भन्नुभयो दाइले होइन। अनि त्यो मेरो बेइज्जत हुँदा तेरो पनि बेइज्जत हुन्छ होइन, नभन् भनेर मैले अनि कसैलाई पनि भनेको थिइनँ।
उताउनु त्यति बेला दाइको बेइज्जत हुन्छ कि भनेर।
हजुर हजुर हजुर, दाइको बेइज्जत हुँदा तेरो पनि बेइज्जत हुन्छ बहिनी, नभन है यस्तो कुराहरू कसैलाई पनि नसुना भन्नुभयो होइन। अनि नसुना भन्दा अब घरमा पनि नसुना भन्नुभएको थियो। घरमा नसुना भन्दा भन्दै मलाई चाहिँ मनमा एकदम उ लागेर घरमा चाहिँ मैले सबैलाई सुनाएँ, मेरो आफ्नो आफन्तलाई। मैले यतातिर चाहिँ अरूलाई चाहिँ भनिनँ।
विभिन्न खालका घटनाहरू देशमा दिन प्रतिदिन घट्दै गइरहेको छ। यसप्रति सरकारको सिधा चासो जाओस् हाम्रो अनुरोध छ। दर्शकवृन्द, दिन प्रतिदिन घट्दै गइरहेका यस्ता आपराधिक घटनाहरूले समाजमा त्राहिमान बनाएको छ। त्यसैले छिटोभन्दा छिटो अपराधमा संलग्न हत्यारालाई पक्रियोस्, अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याइयोस् र कडाभन्दा कडा कारबाही गरियोस्। हाम्रो यही आशा, अपेक्षा अनि सरकारसँग अपिल छ।